ल नमस्कार हे साथीहरू। ल आज चाहिँ म फेरि तपाईँहरूलाई एउटा छोटो भ्लग बनाउन गइरहेको छु। अब के कस्तो हुन्छ भ्लग हेरिदिनु होला है। अस्ति धेरै लामो भयो भ्लग नबनाएको। अब फेरि आजको छुट्टी परेको दिन भएर आज यसो हजुरहरूलाई फेरि के छ त बाहिरको माहौल देखाउन गइरहेको छु है त। ल ए यहाँ पारिपट्टि हो, हामी बस चढ्न जाने पारी पाइपा भन्नेतिर जाँदैछौँ है साथीहरू। ल अब बस चढ्नतिर जाँदैछु, साथी पनि आउँदैछ। ए मिलाएर ए हामी चढ्ने बसहरू यहाँ यति यति लाग्छ बस है। ल है साथीहरू, अब बसबाट झरियो। अब यहाँ दाइलाई पनि भेट्यो, साथीलाई। अब हामी चाहिँ खासमा हाइकिङ हिँड्नलाई भनेर आएको हो के अरे। हेरौँ अब कस्तो हुन्छ। आज पानी पनि पर्ला जस्तो भएको छ, पर्दैन होला सायदै,
यो हिँड्नु भएको छ किन उता?
छैन। ए यहाँ हुनुहुन्छ दाइ चाहिँ। ल झोरले हो दाइ चाहिँ। ल नमस्कार हजुर।
ओहो
ल अनि आज हामी कता जाँदैछौँ रे हजुर? भन्नुहोस् न, कता आज हाइकिङ हो? हाइकिङ हो कि यसो घुम्न मात्रै आजको दिन? आज छुट्टीमा यसो दाजुभाइ अब त्यहाँ लाग्यो फेरि है।
ल ए गाइज, हामी चाहिँ यसरी चाहिँ आजको रुट।
ल
ल हेर्नुहोस्, यो लाङ्गाली र म यसरी चाहिँ जाँदैछौँ है।
अब हाइकिङ जाँदैछौँ है आज दाजुभाइ। ल हिँडाएर चाहिँ ल अब हामी यतातिर लाग्दैछौँ। गर्मी गर्मी पनि भइरहेको छ, अब बर्खा लाग्यो, हल्का तातो तातो हावा पनि छ, तर गर्मी चाहिँ ओभरै छ आज। ल ल
हजुर नमस्कार सबैलाई।
हजुर झोरले हजुर
म आज चाहिँ हाम्रो चर्चित ब्लगर सोझो लाफा बिटिएम होइन, उहाँसँग चाहिँ यात्रामा निस्केका छौँ, पैदल यात्रा।
हजुर हजुर
आज राम्रो हिँडाइ हुन्छ उहाँ र मेरो।
आज दिन पनि राम्रै छ र अब हजुर आज यस्तै छ।
दिन पनि राम्रो, मौसमले पनि साथ दिएको छ। ए उहाँ चाहिँ सोझो लाफा या सोझो लाफा के अरे बिटिएम ब्लग फलो गरिदिनु होला,
अब हामी बिटिएम सोझो लाफा बिटिएम च्यानललाई चाहिँ फलो गर्नुहोस्। अब मन पर्यो भने होइन like share comment अनि सब्सक्राइब।
सब्सक्राइब गरिदिनु, like share comment सब्सक्राइब के के हो है।
मेन चाहिँ अब पहिला कुरा चाहिँ हजुरहरू मन पर्यो भने सब्सक्राइब गरिदिइहाल्नुहोस् अनि बेल आइकनमा गएर थिच्नुहोस्, त्यहाँ सबै आउँछ भ्लगहरू।
थिच्नु।
अब हजुरहरूलाई हेर्न मन पर्यो भने त्यसो गर्नुहोस् है त। अब हामी एकछिनमा अमेरिकातिर पनि पुग्छौँ है। अब हजुर त्यो देखाउँदैछौँ ल।
यो चाहिँ हामी मकाउको पारी
एउटा एकदमै नयाँ सहर बजारतिर जाँदैछौँ ल।
यसो यस्तो छ है ब्याकग्राउन्ड।
ल
ल हेर्नुहोस्,
यो चाहिँ हामी अब करिब करिब यो सहरतिर आइपुग्यो। अब यहाँबाट हामी यता लाग्छौँ यो बाटोतिर। ल यहाँ दाइ पनि हुँदैछ ल अगाडि।
सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई नमस्कार। हामी आज छोटो भिडियो क्लिप बनाउँदैछौँ र यी भिडियो क्लिप बनाउने सन्दर्भमा तपाईँहरूलाई एउटा यहाँको चाहिँ सुन्दर पक्ष चाहिँ यो सार्वजनिक शौचालय, ठाउँ ठाउँमा यस्तो शौचालयहरू दिइरहेको हुन्छ। यता लेडिज, यता जेन्ट्सको, यता लेडिजको छ। अब यहाँ जेन्ट्सतिर चाहिँ यस्तो हेर्नु सफा सुग्घर, ल हेर्नुहोस् यस्तो सफा सुग्घर हुन्छ यहाँको। ल तपाईँहरूलाई देखाइहालौँ सार्वजनिक शौचालय।
ल हामी चाहिँ यहाँ आज पुरा यस्तो छ है, यो रोडतिर पो जाँदैछौँ। खुल्ला ल हेर्नुहोस्, आनन्द शीतल यस्तो बोट बिरुवा यति राम्रो छ कि अहिले टक्क सिंह होइन फ्रेस हुन्छ यहाँ, कस्तो आनन्द हुन्छ ल।
सम्पूर्णमा नमस्कार है। ल हेर्नुहोस्, एउटा इच्छा शक्ति र स्थिरता भयो भने विकास कति सम्भव छ भन्ने कुरो यो उदाहरण हो। यो हामी यहाँ मकाउमा आउँदाखेरि यो पुरै केराघारी थियो। यो समुद्रलाई पुरेर बनाएको मरुभूमि जस्तो, अनि सबै केराघारी थियो।
10-12 वर्षपछि कत्रो परिवर्तन भयो नि त।
यो मात्र 10 वर्षभित्र चाहिँ यस्तो परिवर्तन भयो। ल हेर्नुहोस्, यो चाइनाको पर्छ, चाइनाको भाग पर्छ। चाइनाले यति छिटो विकास गरिराखेको छ। यो चाहिँ मकाउको भाग हो। यो मकाउको ट्रेन स्टेसन MTR।
ट्रेन स्टेसन यस्तो भयो।
यहाँ चाहिँ हाम्रो उहाँको यो चाहिँ भ्लग उहाँ
ल है हजुर, सबैजनाले लाइक सब्सक्राइब र मन पऱ्यो भने
सेयर गरिदिनु होला।
सब्सक्राइब अनि सेयर गरिदिनु है त हजुर। ल ल हजुर। ल है साथीहरू, अहिले चाहिँ म यता ग्यालेक्सी क्यासिनो भन्नेतिर आएको छु, ग्यालेक्सीतिर। अब यसो हजुरलाई सर्लक्क देखाइदिनु पऱ्यो। ल यस्तो छ है ग्यालेक्सी एरिया चाहिँ, यो चाहिँ अहिले धेरै विकास भइरहेको छ। नयाँ नयाँ रोडहरू, नयाँ नयाँ घरहरू, बजार जस्तो छ अहिले। पहिला पहिला पातलो थियो, अहिले त धेरै राम्रो भइसक्यो नि यहाँ त बजारहरू, ठुल्ठुलो होटलहरू, बिल्डिङहरू यस्तो यस्तो छ। यहाँ ठुल्ठुलो धनी धनीहरू आएर यहीँ पानी जहाज उडाउने, यहीँ आएर यहीँ बस्ने, खाने, मोज गर्ने, यस्तो छ होटलहरू। यहाँ नै नयाँ नयाँ होटलहरू हो। अहिले हामी चाहिँ यहाँ नयाँ ग्यालेक्सी क्यासिनोतिर आउनु भएको छ। यहाँ चाहिँ हाम्रो दाइहरूले काम गर्ने ठाउँतिर पनि आइपुग्यो। यो चाहिँ एरिनातिर, मेरिना होला सायद यो होटलको नाम। हाम्रो दाइहरूले काम गर्नुहुन्छ। अहिले यतातिर हिँड्दैछौँ हामी ग्यालेक्सी क्यासिनो यस्तो छ। मकाउ ग्यालेक्सीतिर पुरा कालो न कालो देखेको यार, आमामामा के हो, घाम त लागेको छैन फेरि त्यति साह्रो, त्यति कालो देखेको क्या त। आमा यहाँको हावाले कालो बनाइदिइहाल्ने, फेरि खत्तम पार्ने। ल साथीहरू, अहिले चाहिँ हामी यता ग्यालेक्सीतिर आइपुगेका छौँ, मकाउको ग्यालेक्सी भन्नेतिर। अब हामी यतैबाट घुम्दै घुम्दै जाँदैछौँ है। ल अहिले हामी ग्यालेक्सी क्यासिनोतिर ल यस्तो छ है, यस्तो सफा छ कि ल हेर्नुहोस्। यो कुन हेर्नु त, यो कुन हो?
ए हजुर, यो चाहिँ पोर्चुगिज पार्क भन्नाले यसलाई के भन्छ अरे, कुनियाकाई भन्छ के अरे चाइनिजमा, दुनियाँकै भन्छ।
यो भेनिसन
यो पोर्चुगिज म्युजियम छ त्यहाँ पारिपट्टि म्युजियम हेर्नुहोस्। यो चाहिँ अब बिल्डिङहरू हेर्नुहोस्, विकासलाई नै बिल्डिङलाई नै विकास मान्ने हो भने यो चाहिँ विकास भन्नुहोस्।
अब हामी कुन डाँडातिर
अब
विकास, हामी कुन डाँडातिर जाँदैछौँ अहिले?
यो चाहिँ यो यहाँ चाहिँ यहाँ कमलको फुल लगाइएको छ। कमलको फुल चाहिँ यहाँको राष्ट्रिय फुल हो है। यो चाहिँ यताउति भाँच्न पाउँदैन, मनाइ छ, सख्त मनाइ छ। यो चाहिँ एकदम कमलको
यहाँ के माछा छ त्यसमा?
फुल मात्र लगाएको छ।
माछा चाहिँ के छ?
माछा हुनसक्छ, अब यहाँ चाहिँ माछा मार्न मनाइ छ।
माछा
यो चाहिँ ल हेर्नुहोस् प्राकृतिक।
ल यो बिल्डिङ फेरि तपाईँको अचम्मको, ल यो बिल्डिङ पो देखाइदिन्थ्यो यता।
यो चाहिँ यो ढुङ्गा एकदम पहाडलाई कोपेर बनाएको।
ओहो यो त ढुङ्गा, पहाडमा हेर्नुहोस् ल सबैजनाले हेर्नुहोस् न, यो यस्तो छ हेर्नु त ढुङ्गामाथि।
यो मकाउको सबैभन्दा महँगो एपार्टमेन्ट भन्छ यसलाई होइन।
हेर्नुहोस् यता तलबाट माथिसम्म ढुङ्गामा खोपेर बनाएको है।
यो मकाउको सबैभन्दा महँगो एपार्टमेन्ट भन्छ यसलाई। अब हुन त के हो है, बाहिर हल्ला चाहिँ।
अब हामी त्यही डाँडातिर जाँदैछौँ माथि, अहिले त्यहाँबाट खिच्छौँ है हामी।
अब हामी चाहिँ यो डाँडामा जाँदैछौँ। अब यतापट्टि यो भेनेसियन भयो,
हामी चाहिँ पछि
भेनेसियन मकाउ,
ल आउनुहोस्
अब त्यो ग्यालेक्सी मकाउ होइन, ग्यालेक्सी मकाउ। अब उतापट्टि सिओडीहरू छ।
ल
यहाँ अलिकति यो रुखहरूले चाहिँ छेकेको छ, सिओडीहरू छ यतापट्टि।
बिरुवाहरू
अब हामी यो यस्तो सजाएर आनन्द लाग्ने ठाउँ छ है।
कस्तो व्यवस्थित छ होइन त, हेर्नु त काठको पुरै बनाइदिएर कति फेसिलिटी छ।
व्यवस्थित छ होइन है। यो नगरपालिकाले बनाएको हो। हेर्नुहोस्
ल यो अरूभन्दा नि यो हेर्नु, यो देखाउनु थियो पुरा यो काठको यति दह्रो छ कि यो वर्षौँ यो केही हुन्न।
यो पुरै काठको।
ल यस्तो बनाइदिएको छ अनि पो बल्ल टुरिस्ट आउँछ र अनि बल्ल चाहिँ यहाँको विकास के रहेछ त भन्ने कुरा थाहा हुन्छ होइन।
सिओडी बिल्डिङ होइन। हजुर
यतिको जानु पऱ्यो।
एउटा यस्तो दुनियाँ बनाउने मन छ जहाँ कोही नहोस्, आफ्ना पराई कसैले पनि नदेखोस्, यदि देखे पनि नचिनोस्, म रोए पनि हाँसे पनि मेरै मात्र मन दुखोस्, कसैको मन नदुखोस्।
अहिले हामी यतातिर भेनेसन यो भयो। हामी यतातिर अब
मन्दिर एउटा हजार देउतालाई मलाई माया धेरै गरे नि मेरो माया तिमी एउटालाई।
एउटा यस्तो दुनियाँ बनाउने मन छ जहाँ कोही नहोस्, आफ्ना पराई कसैले पनि नदेखोस्, यदि देखे पनि नचिनोस्, म रोए पनि हाँसे पनि मेरै मात्र मन दुखोस्, कसैको मन नदुखोस्।
चाहिँ हामी चाहिँ अब डाँडातिर अब जान लाग्यो। यहीँ हाम्रो दाइ र म अब चाहिँ लिफ्टबाट हो, तर लिफ्ट भन्छ है, तर अब यहाँ लिफ्ट हेर्नु चाहिँ यस्तो छ होइन, तर लिफ्ट यो होइन कि यहाँ खुल्ला छ, यी तल छ माथि लिफ्ट यस्तो छ। अब चाहिँ हेर्नुहोस् यहाँको कस्तो अटोमेटिकको छ लिफ्ट, ल नयाँ खाले लिफ्ट छ है। अब यहाँबाट हामी माथि जान्छौँ लेभल 3मा। हेर्नुहोस् ल आयो लिफ्ट। अब यहीबाट हामी माथि हेर्नु ल यहाँ आउँछ, यही ढोका खोल्छ हेर्नुहोस् है। अब भर्याक्कै अब अचम्मैको यहाँ कस्तो कस्तो बनाएको छ मान्छेले आएर, प्राविधिक कहाँ पुगिसक्यो यार। हेर्नुहोस् त यहाँ। ए अब म पनि जान्छु ल हेर्नुहोस् ल अब म हेलो ल अब हामी माथि जान्छौँ है। अब लेभल 3मा होइन त, हामी लेभल 2मा हो। सर बल्लको तलबाट आएको हामी, अहिले हामी माथि लेभल 2बाट है। अहिलेको सहर बजार छ हाम्रो पछि ठिकै छ।
यस्तो हो क्या।
ल लेभल 2मा आइसक्यो हामी। ल यो चाहिँ टप खोल्यो है। ल ए ल हेर्नुहोस् न, यताबाट लाग्छौँ हामी यसरी। ल साथीहरू हामी चाहिँ अहिले यहाँ एयरपोर्ट डाँडातिर जानु लाग्यो। यहाँ टक्क फेरि तपाईँहरूलाई चाहिँ सहर बजार देखाइदिउँ भनेर स्टडी सिटी भयो। यतातिर पहिले यो काठमाडौँको भेनिसन भयो, यो यहाँ यो भयो तलको रोडहरू यस्तो तलबाट हामी ल है त, तलै मेरो मेट्रो रेलवे पनि छ। यहाँ यस्तो छ बाटोहरू। आउँदैछ एउटा प्लेन। ल यो प्लेन चाहिँ अब ल्यान्डिङ हुन लाग्छ कि, देखाइदिन्छु तपाईँहरूलाई ल्यान्डिङ भएको प्लेन कुन हो। यो मकाउ एयरलाइन्स हो कि कुन हो, हुन्छ खासै देखाएको छैन यो घुमेकोले गर्दाखेरि। ल बस्यो बस्यो, ल्यान्डिङ भयो। ल ल ल ल ल ल बस्यो बस्यो बस्यो। कहाँबाट आएको यो प्लेन त? चाइनाबाट आएको होला जस्तो छ। ल बस्यो प्लेन है, साथीहरू, ल्यान्डिङ भयो है। समुद्रमा एयरपोर्ट बनाएको छ, प्लेन पनि बस्यो है त साथीहरू। यस्तो छ ल, चाइनाबाट आएको प्लेन हुनसक्छ। अब हामी यसरी ल साथीहरू, अब हामी चाहिँ एयरपोर्ट डाँडाबाट तल झरेको। अब हिँड्दा हिँड्दा थाकी पनि सक्यो। अब चाहिँ नै करिब करिब अब भ्लगलाई यहीँ अन्त्य गर्नुपर्छ होला। अब भ्लग कस्तो लाग्यो तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। अब हामी चाहिँ सबै डाँडा काँडा घुमेर आजको हाइकिङ साइकिङ गरियो। अब हामी चाहिँ अब घरतिर लाग्नुपर्ने भएकोले गर्दाखेरि भ्लग चाहिँ अब हामी अन्तिम अन्तिम नै भनौँ न, अब क्लोज गर्ने बेला भयो। अब हजुरहरूलाई चाहिँ मन पऱ्यो भने भ्लग के कस्तो लाग्छ, लाइक, सेयर, कमेन्ट र मन परेमा चाहिँ सब्सक्राइब गरिदिनु होला है त
यहाँबाट हामी चाहिँ बस चढेर जान्छौँ। तल बस स्टप छ यहाँ। त्यो पुलमा हिँड्न चाहिँ अहिले हाम्रो अन्तिम आजको भिडियोको अन्तिम पार्ट
भन्दै
हो। ल हेर्नुहोस् यो नाइट भ्यू।
आजलाई चाहिँ हामी यो भ्लगलाई यहीँ क्लोज गर्ने हो नि त सर।
ल।
ल है त, ल ल ल।